हेलो हेलो साथीभाइ हो, के छ खबर? मेरो चाहिँ सबै ठिक छ। आज चाहिँ मस्त सुतेको छु। आज मेरो मुड पनि ठिक छ। बिहान पनि आज छिटो उठेँ अनि त्यसपछि म चाहिँ यहाँ तातो पानी पिउँदैछु। अझै मसँग 45 मिनट समय छ। निन्द्रा पनि राम्रो लाग्यो, सपना पनि राम्रो देखेँ होइन। खासमा चाहिँ कहिलेकाहीँ सपना नराम्रो देख्यो भने नि दिनभरि मुडै अफ हुन्छ नि त। आज चाहिँ मैले सपना पनि राम्रो देखेको छु, निन्द्रा पनि मजाले पुगेको छ। हेर्नु, मेरो आँखामा डार्क सर्कल आज अलिक कम छ in compare to yesterday, the day before yesterday होइन। अनि हिजो अलिकति म चिडचिडा भएको थिएँ, त्यसको लागि I'm very very sorry. म के भनौँ र अरू होइन, अब दिनदिनै भ्लग बनाउने भएपछि त्यो मुड मैले लुकाएर लुक्ने कुरा पनि होइन होइन, जसरी नै बाहिर निस्किहाल्छ कि कुनै न कुनै फर्ममा। Yeah, that is me. म त के भनौँ र, अब सबैको आफ्नो आफ्नो फेज हुन्छ, सबै मान्छेको गुड साइड ब्याड साइड हुन्छ होइन। मलाई त्यसरी फेक बन्न नि आउँदैन होइन, देखावटी देखाउन नि आउँदैन कि। मेन त देखाउन आउने भए त हाहा गरेरै सकिन्थ्यो सबै कुरा, कसैलाई केही थाहा हुन्थेन होइन। मलाई त्यही गर्न आउँदैन। अनि फेरि मेरो चाहिँ फेसियल एक्सप्रेसन एकदम स्ट्रङ छ के। म खुसी छैन भने म जति जे गरौँ म हाँस्न सक्दैन होइन। अनि म यदि अपसेट छु भने म जति जे गरौँ मेरो अनुहारमा देखिहाल्छ के। अब त्यसमा वर्क गर्नु छ भने अब गर्नु पर्ला बिस्तारै बिस्तारै, सबै व्यवहारहरू मिल्दै गएपछि होइन। एकैचोटि त हुने कुरा होइन त्यो पनि। अब म चाहिँ अबबाट ट्राई गर्छु मेरो नराम्रो साइड देखाउँदिनँ भनेर होइन, तर every day every day vlog बनाउँदाखेरि जसो पनि देखिहाल्छ कि। मलाई चाहिँ यो सब नर्मलै हो जस्तो लाग्छ। आज मुड राम्रो छ, खुसी हुन्छ, भोलि पनि त्यस्तै छ, ओके खुसी छ, पर्सि लो फिल गर्छ, उसलाई बोल्न मन लाग्दैन, सोसल हुन मन लाग्दैन होइन। म पनि त्यस्तै हुन्छु कि सधैँ एउटै दिन सधैँ रमाइलो हुने भए त जिन्दगी चङ्गा हुन्थ्यो नि त, होइन र? कि म मात्र यस्तो मुडी हो? तैपनि आजभोलि इन कम्पेयर टु पास्ट होइन, म चाहिँ आजभोलि कम रिसाउँछु, कम इरिटेटेड हुन्छु होइन। मैले त्यस्तो आफ्नो रिस कसैलाई पोख्दिनँ होइन, नत्र ममा यति काबिलियत छ कि म चाहिँ बोलेरै मान्छे रुवाइदिन सक्छु के। मलाई थाहा छ त्यो चाहिँ राम्रो कुरा होइन कि, तर म चाहिँ सक्छु कि त्यति गर्न चाहिँ सक्छु कि। अहिले त मैले धेरै कन्ट्रोल गरेको नि, तैपनि बेला बखतमा निस्किन्छ। अब निस्किएको बेला सुनिदिनुहोस्, अरू के गर्नु सक्नुहुन्छ र होइन। मैले पनि पोख्ने भाँडा पाएको छु अहिले त, एटलिस्ट भित्रभित्र गुम्सेर त बस्नु पर्दैन नि होइन। ल हेर्नु हिजो कस्तो थियो होइन। हिजो मैले भिडियो सुरु गर्नमा चाहिँ त्यस्तो खासै खुसी थिएन होइन, एकदम झ्याउलाइरहेको थियो होइन। आज हेर्नु, आज मेरो अनुहार कति चम्किरहेछ, म कति खुसी छु। निन्द्रा नपुगेर नि हुनसक्छ कि कहिले त है। अस्ति साइक्लोनको बेला म रातभरि सुतेन नि, सायद त्यसले गर्दा नि म चिडचिडा भएको थिएँ कि। एक रातको अनिदोले सात रात बिताउँछ भनेर भन्छ नि, सायद त्यही भएको कि, मलाई केही थाहा छैन। तर म आज खुसी छु, सपना पनि राम्रो देखेको छु। राम्रो राम्रो भनेर त्यस्तो मिनिङफुल चाहिँ केही पनि होइन, तर राम्रो के। अब कति बेला सपनामा नि अब हुन्छ नि, अब केही इन्सिडेन्ट भयो भने रिस उठ्ने होइन, दिनभरि मुड अफ हुने। आज चाहिँ छैन त्यस्तो, मेरो एकदम सरल के भयो भयो थाहा पनि छैन, तर राम्रै भयो कि, मजाले सुतेँ म। मसँग चाहिँ यहाँ बस्ने समय भएर म यहाँ बसिरहेको छु। कहिलेकाहीँ त छिटो उठेर पनि खुसी भइदो रहेछ कि, नत्र म त टुपुक्क टाइम मिलाएर उठ्छु कि। मैले मेरो बिस्तारा पनि प्याक गरिसकेँ बास्केटमा। म तपाईँहरूलाई अब बाहिरको वातावरण देखाउँछु होइन, बाहिर के छ कस्तो छ। हिजो पानी परेको थियो राति, त्यही भएर मौसम चिसो चिसो छ। आउँदो घाम चाहिँ यताबाट आउँदै हुनुहुन्छ क्या। आज चाहिँ मैले कार्डिगन चाहिँ लिएको छैन कि, आज चाहिँ चिसो चिसो छ है। पानी पर्यो, अब चाहिँ चिसो पलाउँछ, चिसो पलाउनलाई नै पानी परेको अहिले चाहिँ एट this stage होइन। अप्रिल लगाइसक्यो, अप्रिल पनि मिड अप्रिल भइसक्यो, अब चाहिँ चिसो पलाउँछ। अनि त्यसपछि ओहो अब त कार्डिगन बिर्सिनुहुन्न। जाडो भयो my lord, जाडो भयो। अहिले चाहिँ दिउँसोको 3:30 भयो, म चाहिँ घर आइपुगेँ होइन। मैले चाहिँ आज डेन्जर धेरै काम गरेँ कि, आज मैले काममा केही रेकर्डै गर्न पाएन, किनभने आज धेरै बिजी बिजी सेड्युल थियो होइन।
खासमा चाहिँ हाम्रो काममा के हुन्छ भने हरेक दिनको सेड्युल हुन्छ होइन, बाजे बज्यैले के गर्ने, के खाने, एक्टिभिटी छ कि अपोइन्टमेन्ट छ कि होइन। अनि त्यो सेड्युलभन्दा बाहेक होइन, यदि कुनै सरप्राइज एक्टिभिटी, यदि कुनै अनएक्सपेक्टेड एक्टिभिटिज, अनएक्सपेक्टेड इभेन्ट भयो भने चाहिँ सबै काम पछि पछि सर्छ के। अनि हाम्रो काम गर्ने ठाउँमा आज के भएको थियो भनेपछि हाम्रो काम गर्ने ठाउँबाट एउटा बाजे मुभ भएर अर्को नयाँ बाजे आउनुपर्ने थियो, त्यही भएर त्यो सामान ओहोर दोहोर होइन। अनि आज एकदम हेभी वर्क पनि भयो, हेभी लिफ्टिङ। आज चाहिँ एकदम गोरुले जस्तो काम गर्यो, उठाउने, पछार्ने, प्याक गर्ने, हाल्ने, एकदम दुःख भयो होइन। म चाहिँ डेन्जर थाकेको छु। यदि त्यो काम पहिल्यै प्लान गरेको भए, पहिल्यै थाहा भएको भए त्यसकै अकर्डिङली प्लान हुन्थ्यो होइन, त्यही अनुसार हरेक कुरा म्यानेज गरिन्थ्यो, पोस्टपोन गर्ने कुराहरू पोस्टपोन गर्न सकिन्थ्यो होइन, एक्टिभिटीहरू कुनै क्यान्सल गर्न मिल्छ भने त्यो क्यान्सल गर्न सकिन्थ्यो होइन। तर अचानक आइदिएपछि के हुन्छ भनेपछि सबै त्यहाँ स्क्विज गर्नुपर्छ नि त। अनि स्क्विज गर्दाखेरि खाना त दिनै पर्यो, खाजा त दिनै पर्यो बाजे बज्यैलाई होइन, यत्तिकै छोडेर भएन। अपोइन्टमेन्ट अब अचानक अचानक मान्छे आएर अब ए यहाँ मान्छे सर्न लाग्छ होइन, नयाँ मान्छे आउन लाग्छ भनेर भनेपछि त्यो अपोइन्टमेन्ट त अब एकैचोटि क्यान्सल गर्न त मिल्दैन नि त। अब हामी आधी घन्टामा आउँछौँ भनेर भनेपछि सिद्दैन। आज चाहिँ एकदम धपरी भयो, एकदम धौ धौ गरेर एकदम दुःख गरियो होइन। धन्न स्टाफ चाहिँ राम्रो थियो, एकदम सपोर्टिभ थियो होइन। म त डेन्जर थाकेँ के, काम गर्दा गर्दै थाकेँ। आज न रेकर्ड गर्ने फुर्सद थियो, यस्तो हतार थियो। म त के भनौँ है, म कामको बारेमा के भनौँ। आज एकदम बिजी सिफ्ट थियो। हो, काम तर्यो, काम भयो, ठिकै छ के। अब अरू स्टाफलाई गाह्रो भएन नि त, मलाई त गाह्रो भयो नि त। त्यही हो, एक दुई दिन काममा गयो, त्यो पनि गाह्रो गाह्रो सिफ्ट आफैलाई पर्छ। भाग्य त त्यति धपरी भएर काम गर्दा पनि काम नभ्याएर म घर आउँदाखेरि 3:30 भएको के। भनेपछि कति मेहनत गरेँ होला मैले भन्नु न। न खाना खाने फुर्सद छ, न पानी राम्रोसँग पिएको छ। आज त म डिहाइड्रेट भएरै स्याहाँ र फ्याँ फ्याँ भएको छु। अनि कस्तो थाके जस्तो भएछ कि, एकदम धेरै काम एकैचोटि भयो नि त। अनि झन् आज बिहान म कस्तो हाँसेर कस्तो ह्याप्पी मुडमा थिएँ नि त, आज दिन मेरो राम्रो जान्छ भन्ने सोचेको थिएँ, सोचे जस्तो केही पनि भएन। हेर्नु, निधार मात्र ठुलो हो, भाग्य चाहिँ केही छैन। सधैँ अरूलाई सजिलो पारिदिने काम मात्र गर्छु स्मृतिले। यो 10वटा नङ्ग्रा, यो पाँचवटा अनि यो फोन समाएको हात पाँचवटा, यो 10वटा नङ्ग्रा खियाउनै पर्ने छ क्या, नत्र न पैसा आउँछ, न माया आउँछ, न केही आउँछ, न केही आउँछ। मेहनत नगरिकन मैले कहिल्यै केही पाउनेवाला छैन कि। हुन त जस्तो गऱ्यो त्यस्तै हुन्छ मान्छेलाई होइन, अल्छी गर्नेलाई अल्छी गरेरै पुग्छ, मेहनत गर्नेलाई जहिले मेहनत गरेरै खानुपर्छ कि। कहिले के को दुःख पोख्छु, कहिले के को दुःख पोख्छु। आज कामको दुःख पोखेँ होइन, ठिकै छ। अब चाहिँ म के गर्छु भनेपछि म फ्रेस हुन्छु पहिला, त्यसपछि मैले चाहिँ खाना पनि बनाउनु छ, किनभने मैले आज केही पनि खाएको छैन, के खाने होला त्यही टेन्सन के। अनि दिउँसो चाहिँ के भयो भनेपछि पानी परिरहेको थियो, अनि त्यसपछि पानी पर्ने घाम लाग्ने, पानी पर्ने घाम लाग्ने होइन, रुच्न पनि रुचेँ अलिकति हुन्छ नि, सामान ओहोर दोहोर गर्दाखेरि मेरो पुरै बडी दुखेछ के, पुरै ब्याक दुखिरहेछ। लेबरै बनायो नि मलाई, हे प्रभु, म त लेबरै भएँ आज। तर एक दिनलाई ठिकै छ भन्नु पर्यो होइन। अनि यसो समय पायो भने यसो वाइकाटोतिर हिँड्दै हिँड्दै जानु पर्यो होइन। अहिले चाहिँ वेदर राम्रो छ, अहिले चाहिँ घाम लागे जस्तो छ, पानी रोकेको छ। समय भयो भने वाइकाटोतिर यसो हिँड्न जानुपर्छ खानासाना बनाएर।
अहिले चाहिँ चिसो पलाइसकेछ। मैले चाहिँ यो टोपी लगाएको किनभने जाडो छ। मलाई के खाम के खाम के खाम भयो, त्यही भएर मैले चाहिँ यहाँ माछा र भात लिएर आएको छु। अझै पनि मैले सपिङ गरेको छैन। माछा माछा खान्छु ल। मलाई चाहिँ मेरो हात यो अगाडि आउने बित्तिकै कस्तो नराम्रो देखिन्छ क्या, त्यही भएर मैले हातले खाइनँ ल। हड्डी हुन्छ माछामा, त्यही भएर केयरफुल हुनुपर्छ। माछा चाहिँ बिना ओइलको बनाएको थिएँ। केही नगरेर होइन, अल्छी गर्दा गर्दै एक त पालो पनि चाहिन्छ नि त घरमा बनाउनलाई। हाम्रो छिमेकीहरू किचनमा गएपछि किचनमै अट्केको अट्केको गरिदिन्छन्। अनि पालो पाउनु पर्यो। अब जाँगर पनि बल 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 गरेर निकालेको थिएँ। गर्दा गर्दै 5:30 भइसक्यो क्या। बिहानको भए पनि बेलुकाको भए पनि खाना यही हो। जिन्दगी यति धेरै बितिसक्यो, खाना खाने पनि फुर्सदै छैन। आजकल फेरि मैले जस्तो भए त्यस्तै केही जङ्क यताउति खाँदैन नि त, त्यसले गर्दा नि म रोकिन्छु क्या। म चाहिँ एकदम ध्यान दिएर खानु परेछ किनभने हड्डी छ नि त। अनि त्यही माथि चम्चाले खाइरहेको छु। माछा एकदम सादा मिठो छ। डल्ले खुर्सानी भेटायो अब। हेर्नु, डल्ले खुर्सानीको पिससँग खाँदै चाहिँ। डल्ले खुर्सानीमा त अलिकति पिरो थियो, न त माछा खासै पिरो होइन। आधाभन्दा बढी समय त यहाँ माछाको हड्डी निकालेर नै गयो। मैले चाहिँ भात चाहिँ सकेँ, माछाको हड्डी निकाल्नु टाइम लाग्छ नि त। आज चाहिँ मलाई यो माछाको कति धेरै हड्डी भयो जस्तो लाग्यो। अरू बेला फ्राई खाइन्थ्यो, फ्राई त कुरुङ कुरुङ गरेर हड्डी चपाएर खाइन्थ्यो नि त। त्यो हड्डी निकाल्नु पर्यो अनि, तर हड्डी चाहिँ धेरै छ यसमा, बल्ल हड्डी छैन। चाहिँ म यो खान्छु होइन, अनि त्यसपछि 10-15 मिनट रेस्ट गर्छु। त्यसपछि म एकचोटि सरर वाइकातोतिर वाक गरेर आउँछु ल। अहिले चाहिँ 6 बजेर 10 मिनट गयो होइन। म चाहिँ टोपी लाएर पन्चु लाएर, किनभने बाहिर चिसो चिसो छ नि त, वाकमा जानु पऱ्यो भनेर बाहिर निस्केको। बाहिर त अँध्यारो भइसकेछ होइन। अनि म जाम कि नजाम, जाम कि नजाम भनेर बसिरहेको छु यहाँ होइन। हेर्नु, लिटरली अँध्यारो भइसक्यो क्या, सेन्सर लाइट बल्नेवाला। अनि मलाई चाहिँ डर लाग्छ कि राति राति हिँड्नलाई, यताउति गर्नलाई। अब अँध्यारोमा कसको के भर भन्ने जस्तो हुन्छ। अहिले पनि बाटोमा मान्छेहरू हाँस्दै थियो, कराउँदै थियो। अनि म चाहिँ छिटो छिटो भित्र आइहालेँ होइन। केही छैन, वाइकातो युनिभर्सिटीले भोलिसम्म कुर्न सक्छ स्मृतिको लागि होइन। भोलि कामबाट आएर जाउँला। यो हप्ता भोलि मात्र काम छ, त्यसपछि शुक्रबार, शनिबार, आइतबार फेरि चिल त हो नि, त्यसपछि गएको गएकै गरौँला, के छ र होइन। म आफैलाई पनि अँध्यारोमा सेफ फिल गर्दैन, त्यही भएर it's always safety comes first. त्यही भएर म तपाईँहरूलाई भोलि भेट्छु होइन। म चाहिँ कतै जानेवाला छैन। अब चाहिँ घरमै बसेर ग्रिन टी पिउनुपर्छ है।